हामी गाउँले जीवनको माया बोक्ने मान्छेलाई नि जुनै सहर जस्तै सहरमा गए पनि आफ्नो गाउँघरै प्यारो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो है। लसो फ्याफुल्ला, नमस्ते सबैमा, म सञ्जय घिसिङ। स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। र आजको भिडियो भने मेरो गाउँघरको मजेदार भिडियो हुनेवाला छ, किनभने आज धेरै दिन बादमा आफ्नो होइन जन्मथलो, आफ्नो पढेको बढेको जग्गामा, गाउँघरमा आइपुगेको छु हो। यहाँ मामलाई पनि भेटेँ होइन। त्यही हो, अब आज यहाँको भिडियो एकदम बवाल आउनेछ, सबैजनाले हेरिदिनु होला है त। ल, के कसो हो हुनुहुन्छ हाम्रो मामी, हाम्रो माम। यो लाउनु नि।
यो कस्तो छ?
यो दामी छ नि हौ।
यहाँ त्यो बिहान ल्याएको आशा त।
यो म लाउँछु लु, अब म त सक्दिनँ यो।
अँध्यारो रहेछ त यो त।
अँध्यारो त हो त यो त। यसलाई त घाममा लाउने हो नि त यो चाहिँ।
अँध्यारो हुँदो रहेछ, रात पर्नु आँट्यो जस्तो।
यहाँ हेर न, अब यहाँ हेर्न सानो।
ओ, वाह, वाह, दामी।
यहाँ हाम्रो सानो छ है, हाम्रो हिरोनी। यो डरलाग्दो म्युजिक भिडियो बनाउने चाहिँ यही है।
हो, हो।
यही हो। हिरोनी जस्तो उयो खेल्ने यही हो। यही हो, यही हो। यहाँ हाम्रो माम कस्तो देख्दैछ?
मधुरो अँध्यारो देख्छ।
यहाँ हाम्रो माम छ। मामको चाहिँ फोटो पनि खिचिदिनु भयो। म फोटो खिचिदिन्छु ल, यतिकै बस्नु है। यहाँ हाम्रो मामले चाहिँ म आउँछ भनेर चाहिँ अघि नै खानापिना एकदम रेडी बनाएर आएर छ। मैले चाहिँ मासु ल्याएर आएको छु हो। त्यही हो, अब के गर्नु, बोजू हो कि, तर आमाले जतिकै माया गर्छ नि। चाम्रे भात पकाएछ, आत्था हो, त्यो तातो पो रहेछ हौ।
चाम्रे? मामसँग लानु नि।
यो मासुसँग दामी हुन्छ यो चाम्रे। हो। बोजूले अघि रेडी गरेछ भात त। यो ग्यास मारिदिन्छु हौ। भात बोकेर होला जानुपर्छ कि, तल पका न ल। भयो यो। सो गाइज, हाम्रो गाउँघरको नजारा भने यस्तो छ है। यहाँ मुनि देखेको टिस्टा खोला, पारि बङ्गाल हो। नि अहिले चाहिँ अब यो हिउँदो बर्खा लाग्ने लाग्ने बेला भयो कि, त्यही भएर अलिक सुकौरो नै हुन्छ यहाँनिर चाहिँ। तर अहिले चाहिँ यस्तो छ है, गाउँघर पनि एकदम रमाइलो भइसकेको छ। पहिला भन्दाखेरि धेरै डेभलप भइसकेको छ। हुन त डेभलपिङ नै हो, तर पनि पहिला हेरी चाहिँ धेरै डेभलप नै भएको हो। एज you can C. छेवाङलाई बोलाएको थिएँ, कता गएछ हौ? यहाँ चाहिँ डरलाग्दो पाराले मासु बनिँदैछ, बनिँदैछ। यहाँ हातमा लदुवा, ए लदुवा, अदुवा, टमाटर खोजेको मामले पर। माम, अघि टिपे त, टिपे अघि नै। छेवाङले टिपे त। यहाँनिर चाहिँ भयो, भयो, ले, हुन्छ, काटाकुटुक पाराले न। हुन्छ, हुन्छ।
यहाँनिर प्याज हालेर नि, प्याज एकछिन मजाले फ्राई गर्दै गर्नु।
ले न, म बनाइहाल्छु नि। यहाँनिर चाहिँ सानोले अदुवा कुचाउँदैछ हो। यहाँनिर चाहिँ यहाँ म लसुन छोड्दैछु। के पनि थाहा छैन हौ।
मच्छरले टोक्यो अरे हौ।
ओइ।
ल, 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 यहाँनिर पाक्न आँट्यो अब मासु रेडी। घरमा यसरी यो सबैजना भेला हुन्छ हो, यसरी रमाइलै हुन्छ है। अझै दसैँ तिहारमा मजा आउँछ त यहाँ त है, सानो रमाइलो हुन्छ। इस, यहाँ हाम्रो डरलाग्दो मान्छे यहाँ छ। हो।
अहिले।
यहाँ मासु धोरी ल्याइयो, इस, मै पकाउँदैछु अब। सट्टसँगले आफै बनाउने हो।
रक्सी चाहिँ खाँदाखेरि मासु बेगर नखानु अरे।
गफ गफ हुँदैछ यहाँ।
मासु बेगर नखानु अरे।
ए।
मासुसँग खाने के भने त्यसमा किरा हुन्छ हो, त्यो किरा चाहिँ त्यो मासुमा घुलिन्छ अरे।
म त खाँदिनँ।
मामले चाहिँ टिप्स दिँदैछ यहाँ, डरलाग्दो।
भन्नु पऱ्यो नि है।
आयो दाजु। कहाँ गएर आएको त? अर्जुनहरू छैन? कहाँ गएको? ससुराली? ए। आइज न, यहाँ मासु बनाउँदैछ। दसैँ दिवालीमा झन् अझै मजा आउँछ यहाँ घरमा चाहिँ। ड्याम्मै हुन्छ हो, अर्कै मजा हुन्छ है दाजुभाइ यिनीहरू। यहाँ हाम्रो दाजुले गरेको प्याजको खेती दामी भएछ है। अस्ति कस्तो थियो, अहिले दामी भएछ है। ए, आम्मा, दामी भएछ, दामी। अस्ति म आउँदाखेरि भर्खर रोप्दै थियो, अहिले यस्तो दामी भएछ है। यो चाहिँ प्याजको खेती है, प्याज। यहाँनिर चाहिँ लसुन रहेछ बिचमा चाहिँ, यो चाहिँ प्याज हो। दामी छ। यो चाहिँ हाम्रो माइला आसेङको घर, अजित दाजुको। औ, तल काम पो गर्दो रहेछ त।
के काम गर्दैछ को को हो? ल है, यस्तो छ गाउँघरको नजारा भने अहिले चाहिँ एकदम सुनसान। यो गाउँघरमा आउँदाखेरि चाहिँ नि एक खालको शान्ति हुन्छ नि, एक खालको रमाइलो फिल हुन्छ क्या आफूलाई। किन भन्दाखेरि चाहिँ यो गाउँमा चाहिँ आफूले आफ्नो जन्मियो यहीँ होइन, आफ्नो बचपना बालापन सबै यहीँ बिताइयो, पढियो बढियो यही गाउँमा होइन। त्यही भएर पनि यो गाउँमा आउँदाखेरि चाहिँ अर्कै खालको फिलिङ्स आउँछ क्या मनमा, रमाइलो एक खालके। आफ्नो गाउँघर कसलाई प्यारो हुँदैन होइन। त्यही भएर जहाँ गए पनि गाउँघर कहिले बिर्सिँदैन र आएपछि एकदमै मजा आउँछ। अझै चाडबाडमा झन् मजा आउँछ गाउँघरमा, कति दामी हुन्छ, सबैजना भेला हुन्छ होइन, त्यो हो नि त। त्यही भने चाहिँ म यहाँ साइला आसिङको घरमा आएको छु हाम्रो हो, छ्याङ भाइको पनि यहाँ दुईजना यहाँ रहेछ। ए मिनी मिनी, ए दुईजना बसिरहेको छ मजाले। यहाँ चाहिँ बैगुनी, यो चाहिँ हाम्रो आसिङले चाहिँ एकदमै खेती गर्नुहुन्छ, बैगुन पुरा फलेको रहेछ है। ए साँप जस्तो झुन्डिरहेको छ। ए यहाँनिर चाहिँ कुखुराको फार्म पनि छ, पोल्ट्री फार्म। दामी। यहाँ चाहिँ एकदम उ तल झन् सब्जी दामी छ, म देखाउँछु नि, कोपीहरू कति दामी फल्दैछ उ तल। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लसुनको खेती हो, यही हाम्रो साइला आसिङले गर्नुभएको। ए यस्तो दामी पाराले गर्नुभएको छ, एकदमै मेहनत गर्छ क्या त यहाँ हाम्रो आसिङ आङ्गीहरूले चाहिँ एकदमै मेहनत गर्छ र मेहनतको फलस्वरूप पनि देखिरहेको छ हामीले होइन, यति दामी। अनि यो रोडमा चाहिँ यस्तो ठुल्ठुलो गाडी कुद्छ कि तपाईँ देख्न सक्नुहुन्छ, धुलो उडाएर भनेको चाहिँ के भन्नु, ए यस्तो गाडीहरू कुद्छ है बाजेहरू। यहाँनिर चाहिँ यस्तो छ है कोपी, ए मेहनत गरेको यो चाहिँ फल है साथी हो। ए सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँनिर कोपी, यो चाहिँ एकदम मेहनत गरेको कोपी दामी फलेको छ फेरि। ए ब्रोकौली, ए यस्तो दामी फलेको छ है। यहाँ आङ्गीहरूले काम पनि गर्नुहुन्छ, गोडगाड यताउता है। यो चाहिँ हाम्रो ठुलो आसिङको घर, अर्पण जोजोको घर हो। यस्तो दामी छ वरिपरिको नजारा। यहाँ चाहिँ म अर्ग्यानिक पिचकारी पनि देखाउँछु, पानी हाल्ने क्या त, गाउँ बस्तीमा पानी हाल्ने अर्ग्यानिक पिचकारी चाहिँ यहाँ छ है। यो चाहिँ बाँस काटेर बनाउँछ साथी है। This is our organic पिचकारी। यो चाहिँ प्याज गोडेर टक्कै पानी हालिरहेको छ। अहिले यस्तो दामी फल्छ नि, किन्नै पर्दैन खानु लागि ल, जति हुन्छ यसले नै। त्यहाँ अब त्यहाँ लगाएको पिचकारी डल्लैलाई भेट्दैछ भनेपछि कति दामी अर्ग्यानिक बुद्धि होला। यहाँनिर गोड्नु हुँदो रहेछ अहिले चाहिँ सिमी साग हो। ए कोपी, फुलकोपी, बन्दाकोपी, ए फुलकोपी पनि फल्दै रहेछ। ए बिचबिचमा त काटेको पनि रहेछ नि। यस्तो छ है साथी हो। एन कस्तो रहेछ त्यो खानुपर्छ? के हो त्यो?
यो।
के हो त्यो भन त?
यो निम्बु।
अघि टमेटो भनेर अहिले निम्बु भन्नु पाइन्छ। यो चाहिँ मल्लेडो भन्छ यसलाई। यहाँनिर रहेछ। ला के हो चिनी पोखेर। ए खाउ त लु, लु कतिको खाँदैछ, खाएर देखाउ त ग्राम के ग्राम। मिठो भएन? खाउ न अन्त अलि मजाले, टोक न ग्राममै। कस्तो भयो?
मिठो।
अनि मुख किन बिगारेको? यस्तो हुन्छ त यो त। ल है त साथी हो, अब भने चाहिँ सब काम सकियो। अलिअलि सब्जी बटुल्यो यहाँनिर। यहाँनिर चाहिँ साग, यो प्याजको पत्ता, यहाँ ब्रोकौली छ, बैगुन छ। अनि ल आयन भान्जा बाबु लाग्यो ल।
हुन्छ।
ओके, अब चाहिँ लागेको म चाहिँ मामरिङतर्फ।
ताला लाउने अरे कि?
जो इन माथि।
को म?
अँ। नजाने?
के गर्नु गएर?
नजान्छु। जो जाने माथि आयन।
किन? जाऊ, आसिङलाई पुऱ्याउनु।
ल सानो गयो ल। ल। त्यसै हो। हेलो। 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 खै बोल्दैन त, हेलो।
मैले त फोन काटिसकेँ।
ए भइगयो त अनि, म त हेलो के हेलो भन्दा नेटवर्कै नभएर नि। अघि फोन काटेछ आयनले चाहिँ, टुट गरिसक्यो अघि नै। लु लाग्नु पर्यो अब चाहिँ। आइयो, घुम्यो हो, अझै घुम्नु त पुगेको थिएन। यहाँ आएपछि समय कति छिटो बित्छ बित्छ, हँ?
ला सर्दी अहिले। गाउँघरमा आएपछि चाहिँ समय बितेको पत्तै पाइँदैन।
हेलो।
हेलो।
छिटो जान।
हिँड म्याङ्गो, ए म्याङ्गो हिँड् है।
हिँडिसक्न।
के भएको बाटोमा उभिएर चाहिँ? जाउँ।
यो पदुवा नि, यो म्याङ्गो पदुवा। साला।
यहाँ आएपछि समय बितेको पत्तै पाइँदैन। हेर दिन एकैछिनमा ढल्क्यो, अब फर्किने बेला पनि भयो।
कहाँ छ?
अब चाहिँ लागेको म। म सिलगढीमा छु। हेलो।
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 कहाँ छ?
सिलगढी।
सिलगढी?
अँ।
ल।
ल राखेको ल, राखेको ल।
राखेको।
अँ ल ल राखेको।
राखेको, राखेको।
आम्मै। खबर ठिकै छ। ए झन्डै लडेँ। सब्जी हो।
निको न।
अब जान्छु। मामरिङ जाने हौ। जाने तिमी पनि? ल म गएको ल भाइ। ल।
किन?
म भोलि आउँछु।
आउनु हुँदैन?
भोलि आउँछु, आज जानुपर्छ, ड्युटी जानुपर्छ कि।
नजानुहोस्।
जाने, भटपटे।
उयो तल सजना दामी फुलिरहेको छ। उयो मुनि, ऊ।
किन जानु
दामी। मेरो ड्युटी छ नि त, ल गएँ ल।
नजानु।
अब यहाँबाट यहाँ आएपछि उता आफ्नो फेरि ड्युटीतर्फ फर्किने त मनै गर्दैन कि, तर पनि के गर्नु अब, मन नगरेर भएन होइन, मनलाई बाँधेर भए पनि जानै पर्ने हुन्छ। सो त्यही भएर मन नलाग्दै भए पनि म चाहिँ अब मामरिङतर्फ फर्केको। के गर्नु, मन त मलाई आज बस्नै थियो कि, के गर्नु, ड्युटी छ होइन, ड्युटी पनि जानै पऱ्यो। सो त्यही हो। ल बाई बाई, म भोलि आउँछु ल। ल ल, म चाहिँ अब के गर्नु, मन नहुँदा नहुँदै पनि बाध्यताले तानी लान्छै लान्छ, यस्तै हो सबैको है। छोरा मान्छे भएपछि परदेशी नै पऱ्यो, त्यही हो। ल म चाहिँ यहाँबाट लागेको है।